तपाईहरुलाई यस भिडियोमा सामान्य ज्ञान खण्डबाट पर्यटन सम्बन्धी सोधिन सक्ने प्रश्नहरूको प्रश्न र उत्तर लिएर आएको छु। तपाईहरुलाई यस भिडियोमा स्वागत छ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा सबभन्दा बढी पर्यटक कुन उद्देश्यका लागि आउँछन् भनेको छ। नेपालमा सबभन्दा बढी पर्यटक मनोरञ्जनका लागि आउने भए। यस्तै गरी दोस्रो नम्बरमा छ, नेपालमा सबभन्दा बढी पर्यटक आउने राष्ट्र कुन हो भनेको छ। नेपालमा सबभन्दा बढी पर्यटक आउने राष्ट्र क्रमैसँग भन्दाखेरि हामीले चाहिँ एउटा मात्रै राखेको छ मैले, भारत हो है। सबभन्दा बढी आउने चाहिँ भारत हो। यसै गरी तेस्रो नम्बरमा जाउँ, पर्यटन दिवस कहिले मनाइन्छ भनेको छ। पर्यटन दिवस प्रत्येक वर्ष सेप्टेम्बर 27 मा मनाइन्छ। पर्यटन दिवस प्रत्येक वर्ष सेप्टेम्बर 27 मा मनाइन्छ। यस्तै गरी 4 नम्बरमा छ, नेपालमा सबभन्दा बढी पर्यटक कुन महिनामा आउने गर्छन् भन्दछ। नेपालमा सबभन्दा बढी पर्यटकहरू कुन महिनामा आउने गर्दछन्? अक्टोबर महिनामा, अङ्ग्रेजी महिना अक्टोबरमा आउने गर्दछन्। यस्तै गरी 5 नम्बरमा हेरौँ, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको छ भनेको छ। नेपाल पर्यटन बोर्डको स्थापना विक्रमसम्म 2055 पौष 16 गते भएको हो। नेपाल पर्यटन बोर्डको स्थापना विक्रमसम्म 2055 पौष 16 गते भएको। यस्तै गरी 6 नम्बरमा जाउँ। 6 नम्बरमा छ, पर्यटनमा सेन्ड होम अ फ्रेन्ड कुन योजनाबाट सुरु भएको हो? पर्यटनमा सेन्ड होम अ फ्रेन्ड कुन योजनाबाट सुरु भएको हो भन्यो भने 12औं योजनाबाट सुरु भएको हो। यस्तै गरी 7 नम्बरमा हेरौँ, विश्वको सबभन्दा लामो र अग्लो पदमार्ग ग्रेटर हिमालयन ट्रेलको कति खण्ड नेपालभित्र पर्छ भनेको छ। 1700 किलोमिटर चाहिँ नेपालभित्र पर्छ। ग्रेट हिमालयन ट्रलको कति खण्ड नेपालभित्र पर्छ भन्यो भने चाहिँ 1700 किलोमिटर चाहिँ नेपालमा पर्ने भयो। यस्तै गरी 8 नम्बरमा हेरौँ, सन् 2025 सम्मको उपलब्धि अनुसार कति प्रतिशत पर्यटक बसाइ अवधि कति रहेको छ भनेको छ। अब नेपालमा चाहिँ पर्यटकको बसाइ अवधि कति रहेको छ भन्यो भने 2025 अनुसार चाहिँ 13.2 दिन, यति दिन चाहिँ यहाँ बस्ने गर्दछन्। यस्तै गरी अब हामीले बुझ्नुपर्ने भनेको प्रति पर्यटक कति खर्च गर्छन् त यति औसत दिनहरूमा बस्दाखेरि भन्दाखेरि अमेरिकी $41 चाहिँ उनीहरूले खर्च गरिरहेका हुन्छन्। यस्तै गरी पर्यटनमा आउने मुख्य उद्देश्य के के हो भन्दाखेरि एउटा बिदा मनाउन भ्रमणमा आउने भए, अर्को भने पदयात्रा, पर्वतारोहण गर्नका लागि नेपाल आउने भए पर्यटकहरू। यस्तै छ, यो चाहिँ हामीलाई अलिक महत्त्वपूर्ण रहेको छ। नेपालमा पर्यटक प्रहरीको, टुरिस्ट पुलिसको स्थापना कहिले भएको हो भनेको छ। नेपालमा पर्यटक प्रहरीको स्थापना 2035 मा भएको हो। यो चाहिँ पर्यटकहरूलाई सहयोग गर्नको लागि चाहिँ स्थापना गरिएको 2035, अङ्ग्रेजीमा भन्दाखेरि 1979 मा भएको हो है त। नेपालमा पर्यटक प्रहरीको स्थापना कहिले भयो भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? 2035 सालमा भएको रहेछ। आजको लागि यति नै। म फेरि अर्को भिडियोमा चाहिँ इन्टरपोल सम्बन्धी विषयमा प्रश्नहरू लिएर आउनेछु, अलि इम्पोर्टेन्ट नै हुनेछ। हस्त, धन्यवाद।